Hi everyone, namaste. Welcome back to my YouTube channel English Grammar Lessons. नमस्ते तपाईहरु सबैलाई मेरो यस YouTube channel English Grammar Lessons स्वागत छ। आज हामी यस भिडियो मार्फत सिम्पल प्रेजेन्ट टेन्सका सकारात्मक वाक्यहरू बनाउन सिक्नेछौँ। त्यस कारणले गर्दाखेरि आजको यस भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले सुरुदेखि अन्तसम्म यसलाई नछुटाइकन हेर्नुहोला। त्यति मात्र नभएर तपाईहरुले आज सिकेको कुरालाई तपाईहरुले अभ्यास गर्न सजिलो होस् भनेर मैले यस भिडियोको अन्तमा 10वटा जति नेपाली वाक्यहरू बनाइदिएको छु र त्यसलाई तपाईहरुले अङ्ग्रेजीमा बनाएर तपाईहरुले अभ्यास गर्न सक्नुहुनेछ। सिम्पल प्रेजेन्ट टेन्स, जसलाई हामी नेपालीमा सामान्य वर्तमान काल भन्दछौँ र यस टेन्समा हामीले चाहिँ यहाँ परिभाषा तपाईहरुले हेर्नुभयो भने हैन तपाई थाहा पाउन सक्नुहुन्छ। हामीले यस टेन्समा चाहिँ हाम्रा दैनिक ह्याबिटहरू, हाम्रा बानी बेहोराहरू अनि सामान्य सत्य कुराहरू हैन, साधारण कुराहरू अनि दोहोरिरहने कामहरू अनि परिवर्तन गर्न नसकिने अवस्थाहरू, हाम्रा भावनाहरू, हाम्रा शुभकामनाहरू व्यक्त गर्नलाई चाहिँ हामीले यो टेन्सको प्रयोग गर्छौँ भनेर चाहिँ हामीले यहाँनिर यसको परिभाषाबाट पनि हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो परिभाषा मैले यहाँ अङ्ग्रेजीमा पनि लेखिदिएको छु, नेपालीमा पनि लेखिदिएको छु। तपाईँहरूले यसलाई पढ्नुहोला र यसलाई बुझ्ने कोसिस गर्नुहोला। Let's learn to form simple affirmative sentences of simple present tense. आउनु सामान्य वर्तमान कालका सामान्य सकारात्मक वाक्यहरू बनाउन सिकौँ। हामीले सिम्पल प्रेजेन्ट टेन्सको वाक्यहरू बनाउनुको लागि हामीलाई सबैभन्दा पहिला यस सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर अथवा रुल हामीलाई थाहा हुनुपर्दछ है। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा subject plus verb 1 verb 5 plus object हैन। यो चाहिँ यस टेन्सको मुख्य रुल हो, मुख्य स्ट्रक्चर हो है। जस्तै सब्जेक्ट भनेको चाहिँ कर्ता हुन्छ, भर्ब भनेको क्रिया हुन्छ, क्रियापद हुन्छ भने अब्जेक्ट भनेको चाहिँ कर्म हुन्छ। यसरी सब्जेक्ट, भर्ब, अब्जेक्ट अथवा कर्ता, कर्म, क्रिया मिलेर चाहे नेपालीको चाहे अङ्ग्रेजीको सेन्टेन्सहरू बनेका हुन्छन्। अङ्ग्रेजी राम्रोसँग सही प्रकारले बोल्न लेख्न जान्नको लागि हामीलाई अङ्ग्रेजीका बेसिक ग्रामरहरूको जानकारी हुनुपर्दछ र त्यो बेसिक ग्रामरहरूको जानकारी पाउनुको लागि तपाईले चाहिँ यी भिडियोहरू तपाईले हेर्नुहोस्। मैले मेरो यी भिडियोहरूमा तपाईलाई अङ्ग्रेजीका बेसिक ग्रामरहरू सिकाउने कोसिस गरेको छु। आउनुहोस् अब हामी यस सिम्पल प्रेजेन्ट टेन्सका सकारात्मक वाक्यहरू बनाउन सिकौँ। सबैभन्दा पहिला हामीलाई चाहिँ सेन्टेन्स बनाउनुको लागि हामीलाई सब्जेक्टको आवश्यकता पर्दछ हैन, किनभने हाम्रो स्ट्रक्चर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पहिलो अक्षरमा लेखेको स्ट्रक्चरहरू subject plus verb 1 plus object हैन। त्यस कारणले गर्दा हामीलाई सबैभन्दा पहिला सब्जेक्टको आवश्यकता पर्दछ। त्यो भएर तपाईहरुलाई जान्न सजिलो होस् भनेर, बुझ्नलाई सजिलो होस् भनेर मैले चाहिँ यो बक्समा चाहिँ 7वटा सब्जेक्टहरू लेखिदिएको छु। तपाईँ हेर्न सक्नुहुन्छ he, she, it, I, we, you, they. यी 7वटा सब्जेक्टमध्ये हामी आईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाएर हामी हेर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा, म विद्यालय जान्छु, subject plus verb 1 plus object, I go to school हैन। अब हामी हेर्न सक्छौँ आई भनेको सब्जेक्ट हो, गो भनेको चाहिँ भर्ब हो र टु स्कुल भनेको अब्जेक्ट हो। नेपालीमा आई भनेको म हैन, गो भनेको जान्छु हैन, जानु र टु स्कुल भनेको विद्यालय भन्ने कुरा भयो है। अब अङ्ग्रेजी र नेपालीको स्ट्रक्चर के हुन्छ भने अङ्ग्रेजीमा चाहिँ भर्ब बिचमा हुन्छ भने नेपालीमा भर्ब अथवा क्रिया अन्तमा हुन्छ। यहाँ रहेको नेपाली सेन्टेन्स, नेपाली वाक्य म विद्यालय जान्छुलाई हामीले अङ्ग्रेजीमा यसरी बनाएका छौँ, I go to school है। सब्जेक्ट आईसँग हामीले भर्ब 1 को प्रयोग गरेका छौँ अनि अब्जेक्टको प्रयोग गरेका छौँ, अब्जेक्ट टु स्कुलको प्रयोग गरेका छौँ। तपाईँहरूले पनि यस्तो प्रकारले हैन यस आईको प्रयोग गरेर तपाईँले सिम्पल प्रेजेन्टको सेन्टेन्स बनाउनु पर्यो भने तपाईँले चाहिँ आईसँग चाहिँ भर्ब 1 को प्रयोग गरेर तपाईँले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। आउनुहोस् त्यसै गरी हामी अर्को एउटा सेन्टेन्सलाई हामी अङ्ग्रेजीमा बनाएर हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, म हरेक दिन बेलुकीको खाना पकाउँछु। यस्तो प्रकारको सेन्टेन्सहरू चाहिँ सिम्पल प्रेजेन्टको सेन्टेन्सहरू हुन्छन् है। यसमा चाहिँ कुनै कुरा दोहोरिरहने कुराहरू अथवा बानीको कुराहरू अथवा दैनिक गर्ने कामको कुराहरू बताइएको छ है। अनि हामी हेर्न सक्छौँ यसलाई यो प्रकारको सेन्टेन्सहरू बनाउनलाई हामीले चाहिँ यो स्ट्रक्चर प्रयोग गर्छौँ, subject plus verb 1 plus object. माथिको त्यो नेपाली वाक्यलाई हामीले अङ्ग्रेजीमा बनाउँदा यस्तो हुन्छ, I cook dinner every day, म हरेक दिन बेलुकीको खाना पकाउँछु हैन। आई भनेको चाहिँ के हो त? सब्जेक्ट भयो, कुक भनेको भर्ब भयो, भर्ब 1 भयो र अब्जेक्ट भनेको चाहिँ डिनर एभ्री डे भन्ने भयो।
यसरी चाहिँ हामीले चाहिँ नेपालीमा भएका सेन्टेन्सहरूलाई हामी अङ्ग्रेजीमा यसरी बनाउँछौँ। हामी यसरी चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर हामी चाहिँ विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सक्दछौँ। आउनुहोस्, त्यसै गरी हामी अर्को सब्जेक्ट वीको प्रयोग गरेर हामी सेन्टेन्स बनाउन सिक्नेछौँ। नेपालीमा तपाईँ हेर्न सक्नुहुन्छ, हामी फुटबल खेल्छौँ। स्ट्रक्चर यस प्रकार रहेको छ, subject plus verb one plus object, we play football है। वी भनेको हामी, प्ले भनेको खेल्छौँ हैन, खेल्नु, अनि फुटबल भनेको फुटबल। यसरी चाहिँ हामीले माथि दिएको नेपाली सेन्टेन्सलाई हामीले अङ्ग्रेजीमा बनाएका छौँ र वीसँग पनि हामीले चाहिँ भर्ब वानको प्रयोग गरेका छौँ। तपाईहरुले पनि हैन यस्तै प्रकारका अरू नेपाली सेन्टेन्सहरू बनाएर त्यसलाई तपाईले अङ्ग्रेजीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ हैन। अथवा तपाईले सिम्पल प्रेजेन्ट टेन्सका वाक्यहरू बनाउँदाखेरि तपाईले आईसँग वीसँग चाहिँ तपाईले सब्जेक्ट प्लस भर्ब वानको प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईलाई verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेको थाहा छैन भने तपाईहरुले चाहिँ मैले बनाएका भर्बका भिडियोहरू हेरेर तपाईले सिक्न सक्नुहुन्छ। आउनुहोस्, त्यसै गरी हामी आईको प्रयोग गरेर बनाएको अर्को सेन्टेन्स पनि हामी हेरौँ। म सधैँ मेरो कोठा सफा गर्छु है। यो चाहिँ नेपाली वाक्यलाई हामीले अङ्ग्रेजीमा यसरी बनाउँछौँ, I always clean my room हैन। Subject plus verb one plus object, हामीले चाहिँ त्यही स्ट्रक्चरको हामीले प्रयोग गरेका छौँ है, सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर। यहाँ तपाईँले हेर्नुभयो नेपाली सेन्टेन्स चाहिँ सधैँ मेरो कोठा हैन, सधैँ गरिने कामहरू, सधैँ गर्ने बानी बेहोरा जनाएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सिम्पल प्रेजेन्टको सेन्टेन्स हो हैन। सब्जेक्ट भनेको आई अनि क्लिन भनेको भर्ब र my room भनेको चाहिँ अब्जेक्ट हैन। यसरी चाहिँ हामीले चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हामीले बनाएका छौँ हैन। सब्जेक्ट प्लस भर्ब वान प्लस अब्जेक्टको प्रयोग गरेर हामीले चाहिँ माथिको नेपालीको सेन्टेन्सलाई हामीले चाहिँ अङ्ग्रेजीमा बनाएर हामीले अभ्यास गरेका छौँ। यसरी तपाईहरुले पनि यस्तै प्रकारका धेरै सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस्, त्यसै गरी हामी अर्को सब्जेक्ट युको प्रयोग गरेर हामी चाहिँ यस सिम्पल प्रेजेन्ट टेन्सको वाक्य बनाउनेछौँ हैन। यो वाक्य बनाउनलाई हामीले चाहिँ अघिकै हाम्रो स्ट्रक्चर हैन, सब्जेक्ट प्लस भर्ब वान प्लस अब्जेक्टको हामी प्रयोग गर्नेछौँ। तपाईहरु यहाँ नेपाली सेन्टेन्स हेर्न सक्नुहुन्छ, तिमी तिम्रो गृह कार्य गर्छौ हैन। यसलाई हामीले अङ्ग्रेजीमा बनाउँदाखेरि you do your homework हैन, तिमी तिम्रो होमवर्क गर्छौ भन्ने हुन्छ है। यहाँनिर हामी हेर्न सक्छौँ, हामीले चाहिँ यहाँनिर सब्जेक्टको ठाउँमा युको प्रयोग गरेका छौँ अनि भर्बको ठाउँमा हामीले डुको प्रयोग गरेका छौँ हैन। डु भनेको भर्ब वान हो अनि यो होमवर्क चाहिँ हामीले अब्जेक्टको ठाउँमा प्रयोग गरेका छौँ। यसरी हामीले subject plus verb one plus object यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यस सिम्पल प्रेजेन्ट टेन्सको वाक्यहरू हामीले बनाएका छौँ है, हामीले चाहिँ सिकिरहेका छौँ। तपाईहरुले पनि यस्तै प्रकारले वाक्यहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस्, त्यसै गरी हामी अब यस सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स बनाउने क्रममा अब हामी चाहिँ they subject राखेर हामी चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको structure subject plus verb one plus अब्जेक्टको प्रयोग गरेर हामी चाहिँ अर्को सेन्टेन्स बनाउँछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी पहिला नेपाली सेन्टेन्स हेर्नेछौँ। तिनीहरू गीत गाउँछन्। यस सेन्टेन्सलाई हामी अङ्ग्रेजीमा बनाउँदाखेरि हामी यसरी बनाउँछौँ, they sing a song, तिनीहरू गीत गाउँछन् हैन। हामीले चाहिँ कसरी बनायौँ भन्दाखेरि चाहिँ सब्जेक्टको ठाउँमा हामीले दे राखेका छौँ अनि भर्ब वानको ठाउँमा हामीले सिङ राखेका छौँ र अब्जेक्टको ठाउँमा हामीले चाहिँ सङ राखेका छौँ हैन। यसरी चाहिँ हामीले भर्बको ज्ञान भयो भने चाहिँ हामी यसरी विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सक्दछौँ। त्यही भएर हामीले चाहिँ मैले तपाईँहरूलाई सजिलो होस् भनेर मैले थुप्रै 200-300 वटा भर्बहरूको लिस्ट मैले बनाइदिएको छु। तपाईँहरूले मेरो त्यो भर्बको भिडियोमा गएर तपाईँले हेर्नुहोला र तपाईँहरूले त्यो भर्बहरू याद गर्नुहोला। आउनुहोस्, त्यसै गरी हामी अब अर्को सब्जेक्ट हैन, यहाँनिर सब्जेक्टको लिस्टमा चाहिँ तपाईँ त्यो सब्जेक्ट देख्नुहुन्न हैन, गर्ल्स हैन, प्लुरल नाउनसँग पनि हामी चाहिँ यो स्ट्रक्चरको प्रयोग गर्छौँ, subject plus verb one plus object. Girls भनेको के हो त? प्लुरल नाउन हो हैन, गर्ल्स भनेको केटीहरू हैन। अब हामी एउटा नेपाली सेन्टेन्स हेर्नेछौँ। सबैभन्दा पहिला केटीहरूले प्रतियोगिता जित्छन्। अब यसलाई हामीले अङ्ग्रेजीमा बनाउँदाखेरि यो स्ट्रक्चरलाई प्रयोग गरेर सब्जेक्ट प्लस भर्ब वान प्लस अब्जेक्टको प्रयोग गरेर बनाउँदा हामी यसरी बनाउँछौँ, girls win the competition, girls win the competition हैन। सब्जेक्ट भनेको गर्ल्स भयो हैन, अनि विन भनेको भर्ब वान भयो र the competition भनेको चाहिँ अब्जेक्ट भयो। यसरी चाहिँ हामीले चाहिँ नेपाली सेन्टेन्सलाई हामी अङ्ग्रेजीमा बनाउन सक्दछौँ। यदि हामीलाई नेपालीको सेन्टेन्सलाई अङ्ग्रेजीमा कसरी बनाउने भन्ने कुरा थाहा भयो भने चाहिँ हामीलाई अङ्ग्रेजी बोल्न सजिलो हुन्छ, हामीले भन्न चाहेको कुरा हामी भन्न सक्छौँ। आउनुहोस् अब भने हामी अर्को सब्जेक्ट हीको प्रयोग गरेर है, सिङ्गुलर सब्जेक्ट हीको प्रयोग गरेर हामी अब सेन्टेन्स बनाउन सिक्नेछौँ। र हामीले चाहिँ यहाँनिर he C इटसँग चाहिँ हामी अर्को सेन्टेन्स स्ट्रक्चरको प्रयोग गर्छौँ, जस्तै subject plus verb 5 plus object हैन। हामीले अहिले अगाडिको सेन्टेन्ससम्म हामीले चाहिँ verb 1 subject plus verb 1 plus अब्जेक्टको प्रयोग गरेका थियौँ भने अब हामी चाहिँ subject plus verb 5 plus अब्जेक्टको प्रयोग गर्छौँ। अब हामी एउटा नेपाली सेन्टेन्स हेरौँ, ऊ एउटा कथा पढ्छ। यसले हामीले अङ्ग्रेजीमा बनाउँदाखेरि he reads a story हैन, he reads a story, ऊ एउटा कथा पढ्छ। अब हामीले चाहिँ माथि दिएको नेपालीको सेन्टेन्सलाई हामीले अङ्ग्रेजीमा बनाएका छौँ यो स्ट्रक्चरलाई प्रयोग गरेर है। ही भनेको सब्जेक्ट भयो, रिड्स भनेको भर्ब 5 भयो, रिड भनेको भर्ब 1, रिड्स भनेको भर्ब 5 र अ स्टोरी भनेको अब्जेक्ट। यहाँनिर ही भनेको नेपालीमा ऊ भन्ने हुन्छ है, अनि रिड्स भनेको नेपालीमा पढ्छ भन्ने हुन्छ र स्टोरी भनेको एउटा कथा हुन्छ। यसरी हामीले चाहिँ यो माथिको नेपाली सेन्टेन्सलाई हामीले यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले अङ्ग्रेजीमा कन्भर्ट गरेका छौँ। आउनुहोस् अब हामी यस सिम्पल प्रेजेन्ट टेन्सका सकारात्मक वाक्यहरू बनाउने क्रममा अब हामी सब्जेक्ट सी राखेर हामी चाहिँ सेन्टेन्सहरू बनाउनेछौँ र हामी सीसँग पनि हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ, सब्जेक्ट प्लस भर्ब 5 प्लस अब्जेक्टको प्रयोग गर्छौँ। एउटा नेपाली सेन्टेन्स हामी हेर्छौँ, उनी एउटा कविता लेख्छिन् हैन। यसले हामीले अङ्ग्रेजीमा बनाउँदाखेरि she writes a poem, she writes a poem, उनी एउटा कविता लेख्छिन् हैन। सी भनेको उनी, राइट्स भनेको लेख्छिन् र अ पोएम भनेको एउटा कविता। यसरी हामीले माथि दिएको नेपालीको सेन्टेन्सलाई हामीले अङ्ग्रेजीमा बनाएका छौँ यहाँ दिएको स्ट्रक्चरलाई प्रयोग गरेर हैन। अनि यहाँ चाहिँ उसले कविता लेख्ने कुरा कहिले छ भन्छ भन्दाखेरि अहिले हुन्छ, वर्तमानमा हुन्छ, भर्खरै हुन्छ हैन, अथवा उसले लेख्ने उसको लेख्ने बानी छ भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि यो सेन्टेन्स के हो त, सिम्पल प्रेजेन्टको सेन्टेन्स हो। त्यसै गरी अब हामी अर्को सिङ्गुलर सब्जेक्ट इटको प्रयोग गरेर हामी सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। यस सिम्पल प्रेजेन्ट टेन्सको हामी यो स्ट्रक्चरलाई प्रयोग गर्नेछौँ, subject plus verb 5 plus object हैन। हामी इटसँग पनि हामी यही स्ट्रक्चरको प्रयोग गर्छौँ, he C इटसँग चाहिँ हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। एउटा नेपाली सेन्टेन्स हामी हेर्छौँ, यसले घाँस खान्छ हैन। यसले हामीले अङ्ग्रेजीमा बनाउँदाखेरि it eats grass, it eats grass भन्ने हुन्छ है। इट भनेको यो भन्ने हुन्छ र अनि इट्स भनेको खान्छ र ग्रास भनेको घाँस हुन्छ हैन। यसमा चाहिँ हामीले इटको प्रयोग चाहिँ हामी कुनै जनावरको सट्टामा अनि कुनै के अरे चिजवस्तुको सट्टामा हैन, निर्जीव वस्तुहरूको सट्टामा अथवा किरा फटेङ्ग्राको सट्टामा हामी चाहिँ इटको प्रयोग गर्न सक्छौँ है। यसरी चाहिँ हामीले चाहिँ माथिको सेन्टेन्सलाई हामीले अङ्ग्रेजीमा बनाएका छौँ। यो सिम्पल प्रेजेन्ट टेन्सको structure subject plus verb 5 plus अब्जेक्टको प्रयोग गरेर। अब हामी एउटा सिङ्गुलर नाउनको प्रयोग गरेर पनि हामी सेन्टेन्स बनाउन सिक्नेछौँ यस सिम्पल प्रेजेन्ट टेन्सको। तपाईँहरूले यहाँ सब्जेक्टको लिस्टमा चाहिँ यो नाउन भेट्नुहुन्न, किन भन्दाखेरि यहाँ सब्जेक्टमा भएकाहरू सबै मैले चाहिँ प्रोनाउनहरू मात्रै, प्रोनाउनहरू पनि सब्जेक्ट हुन् र प्रोनाउनहरू मात्र मैले यहाँ लेखेको छु। अब हामी सिङ्गुलर नाउनसँग पनि हामी subject plus verb 5 plus अब्जेक्टको प्रयोग गर्छौँ हैन। एउटा सेन्टेन्स हामी हेर्नेछौँ, नेपाली सेन्टेन्स, बाघले मासु खान्छ हैन। यसले हामीले अङ्ग्रेजीमा बनाउँदाखेरि tiger eats meat, tiger eats meat हैन। सब्जेक्ट प्लस भर्ब 5 प्लस अब्जेक्टको प्रयोग गरेँ मैले। टाइगर भनेको बाघ, इट्स भनेको खान्छ है, भर्ब 5 हो, it's, it, it's भन्ने हुन्छ र मिट भनेको मासु भयो। यसरी चाहिँ मैले माथिको यो नेपाली सेन्टेन्सलाई मैले अङ्ग्रेजीमा बनाएँ। हो त्यस्तै गरेर हामीले अब नेपालीमा के कुरा भन्न चाहेका छौँ त्यो कुरा हामीले अङ्ग्रेजीमा बनाएर हामी अङ्ग्रेजी बोल्न सक्दछौँ। सब्जेक्ट भनेको चाहिँ he, she, it, I, we, you, they, यिनीहरू चाहिँ प्रोनाउन हुन् र सब्जेक्ट हुन्। यिनीहरू मात्र नभएर सिङ्गुलर नाउन र प्लुरल नाउन पनि सब्जेक्टहरू हुन्छन् है। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ एउटा अर्को सिङ्गुलर नाउन प्रयोग गरेर बनाएको सेन्टेन्स हामी हेर्नेछौँ र सिङ्गुलर नाउनसँग पनि हामी यही स्ट्रक्चरको प्रयोग गर्छौँ, subject plus verb 5 plus अब्जेक्टको प्रयोग गर्छौँ। अब हामी एउटा नेपाली सेन्टेन्स हेर्छौँ, आशदीपले गिटार बजाउँछ है। यसलाई अङ्ग्रेजीमा बनाउँदाखेरि Ashdeep plays the guitar, Ashdeep plays the guitar, हैन, आशदीपले गिटार बजाउँछ। हामीले चाहिँ यसरी यहाँनिर आशदीप भनेको आशदीप भइहाल्यो, अनि प्लेज भनेको चाहिँ बजाउँछ भर्ब 5, हैन, र the guitar भनेको चाहिँ अब्जेक्ट भयो गिटार, हैन। यसरी चाहिँ हामीले सिङ्गुलर नाउनसँग पनि हामी यो स्ट्रक्चरको प्रयोग गरेर हामी सेन्टेन्स बनाउन सक्दछौँ, हैन। हामीले यसरी नेपाली सेन्टेन्सलाई अङ्ग्रेजी बनाउन सिक्यौँ भने पछाडि हामीलाई अङ्ग्रेजी बोल्न सहज हुनेछ, हैन। हामी जे कुरा भन्न चाहेका छौँ त्यसलाई हामी अङ्ग्रेजीमा भन्न सक्नेछौँ। हामीले आजको यस भिडियोमा हामीले चाहिँ सिम्पल प्रेजेन्टका सकारात्मक वाक्यहरू, अफर्मेटिभ सेन्टेन्सहरू बनाउन सिकेका छौँ, हैन। अब तपाईँहरूले अफर्मेटिभ सेन्टेन्स बनाउनलाई तपाईँहरूले माथि दिएका स्ट्रक्चरहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। सिङ्गुलर नाउन he, C, इटसँग तपाईँले भर्ब 5 प्लस अब्जेक्टको प्रयोग गर्ने, plural noun I, we, you, they सँग तपाईँले भर्ब 1 प्लस अब्जेक्टको प्रयोग गर्ने, हैन। अब तपाईँलाई चाहिँ सिङ्गुलर नाउनहरू के के हुन् भन्ने थाहा छैन भने तपाईँ यहाँ लिस्टमा हेर्न सक्नुहुन्छ। Santosh, boy, girl, Mira, teacher, doctor, pilot, my brother, my sister, my friend, यिनीहरू चाहिँ सिङ्गुलर नाउन हुन् भने अब तपाईँहरूलाई प्लुरल नाउनहरू यहाँ तल तपाईँ हेर्न सक्नुहुन्छ। Boys, girls, students, cows, my friends, my brothers, parents, buses, trains, your relatives, यी चाहिँ प्लुरल नाउनहरू हुन्। अब तपाईँले चाहिँ यस्ता प्रकारका विभिन्न नाउनहरूलाई प्रयोग गरेर तपाईँले विभिन्न प्रकारका सेन्टेन्सहरू बनाएर चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। साथै ध्रुव सत्य कुराहरू पनि सिम्पल प्रेजेन्ट अन्तर्गत पर्दछन् र ध्रुव सत्य कुराहरूलाई व्यक्त गर्नको लागि हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै तपाईँ यहाँ केही उदाहरणहरू हेर्न सक्नुहुन्छ। नम्बर 1 मा the earth revolves around the sun, पृथ्वीले सूर्यको परिक्रमा गर्छ, हैन। अब यो चाहिँ एउटा ध्रुव सत्य कुरा हो। नम्बर 2 मा I go to school every day, म प्रत्येक दिन विद्यालय जान्छु। The sun rises in the east, सूर्य पूर्वमा उदाउँछ, यो पनि एउटा ध्रुव सत्य कुरा हो। She reads a story, उनी एउटा कथा पढ्छिन्। I always go to gym, म सधैँ जिम जान्छु। Cows eats grass, गाईले घाँस खान्छ। My brother likes coffee, मेरो भाइलाई कफी मनपर्छ। Suraj works hard, सुरजले कडा परिश्रम गर्छ। Horse runs fast, घोडा छिटो दौडन्छ। साथै हाम्रो बानी व्यवहारहरू, होइन, हामीलाई के मनपर्छ के मन पर्दैन त्यस्ता कुराहरू भन्नको लागि पनि हामी यो टेन्सको प्रयोग गर्छौँ। जस्तै my brother likes coffee, मेरो भाइलाई कफी मनपर्छ, होइन, के मनपर्छ के मन पर्दैन यस्ता कुराहरू व्यक्त गर्नको लागि पनि हामी यस सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। आजको यस भिडियोमा तपाईँहरूले सिम्पल प्रेजेन्ट टेन्सका सामान्य वाक्यहरू अथवा सकारात्मक वाक्यहरू बनाउन सिक्नुभएको छ र तपाईँहरूलाई चाहिँ आज सिकेको कुराहरूलाई चाहिँ तपाईँले अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् भन्नको लागि मैले चाहिँ आफैले नै केही नेपाली सेन्टेन्सहरू यहाँ 5वटा सेन्टेन्सहरू बनाइदिएको छु। अब तपाईँले यी सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा बनाउनु होला। तपाईँले यो माथि दिएको स्ट्रक्चरलाई प्रयोग गर्न सक्नुहुन्छ, सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्टको प्रयोग गर्न सक्नुहुन्छ है। यी सेन्टेन्सहरू यस प्रकार रहेका छन्। म भात खान्छु, तिमी कपडा धुन्छौ, हामी क्रिकेट खेल्छौँ, तिनीहरू चलचित्र हेर्छन्, मेरा साथीहरू वनभोज जान्छन्, हैन। अब तपाईँले चाहिँ यी सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा बनाउनु होला, हैन। र यी तपाईँले बनाएका आन्सरहरू राइट छ कि रङ छ भन्ने जान्नको लागि चाहिँ तपाईँले लेखेको आन्सरहरूलाई चाहिँ कमेन्टमा लेख्नु होला है, कमेन्ट बक्समा लेख्नु होला र त्यस पछाडि म तपाईँको आन्सर हेर्नेछु, हैन। र ठिक छ भने ठिक छ, रङ छ भने पनि म तपाईँको चाहिँ राइट आन्सर म त्यहाँ कमेन्टमा लेखिदिनेछु र तपाईँहरूले चाहिँ आफ्नो आन्सरलाई चेक गर्न सक्नुहुनेछ। त्यसै गरी अरू थप 5वटा सेन्टेन्सहरू पनि मैले बनाइदिएको छु। तपाईँले चाहिँ यो अर्को structure subject plus verb 5 plus अब्जेक्टको प्रयोग गरेर तपाईँले चाहिँ यी सेन्टेन्सहरूलाई बनाउनु होला है। जस्तै ऊ बजार जान्छ, उनी चित्र कोर्छिन्, कुकुर राति भुक्छ, प्रेम किताब किन्छ, मेरो साथी चिठी लेख्छ, हैन। यी सेन्टेन्सहरूलाई तपाईँले अब अङ्ग्रेजीमा बनाएर तपाईँले बनाउनु होला, हैन। र म हेर्नेछु तपाईँहरूको आन्सर, हैन। तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नु होला। यदि तपाईँको आन्सर ठिक छ भने ठिक छ, यदि गलत छ भने पनि मैले त्यहाँनिर राइट आन्सर लेखिदिनेछु र तपाईँले चाहिँ मैले लेखेको राइट आन्सरलाई हेरेर तपाईँले कहाँनिर मिस्टेक गर्नुभएको छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ यी नेपाली सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा तपाईँहरूले बनाउनुहुनेछ, किनभने तपाईँहरूले चाहिँ आजको भिडियोमा तपाईँले चाहिँ सिम्पल प्रेजेन्ट टेन्सका हैन सकारात्मक वाक्यहरू बनाउन सिक्नुभएको छ र मैले जति वाक्यहरू तपाईँलाई दिएको छु नेपालीमा यी सबै वाक्यहरू चाहिँ सिम्पल प्रेजेन्ट टेन्सका वाक्यहरू हुन्। तपाईँहरूले बनाएर अभ्यास गर्नुहोला। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. धन्यवाद छ तपाईँले यस भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।